सरकार सञ्चालनमा सहयोग गर्न माओवादी केन्द्रद्वारा श्रेष्ठको नेतृत्वमा 11 सदस्यीय संयन्त्र गठन, संगठन विभागको जिम्मेवारी थापालाई। भारत भ्रमणमा रहेका उपप्रधानमन्त्री निधि र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, नयाँ सरकारलाई पूर्ण समर्थन रहने मोदीको जवाफ, सकारात्मक सन्देश लिएर चीनबाट उपप्रधानमन्त्री महरा फर्किए। वैकल्पिक व्यवस्था नभएसम्म सुकुम्बासी बस्तीमा हस्तक्षेप नगर्ने प्रधानमन्त्री दाहालको निर्देशन। अफगानिस्तानको उत्तरी कुन्दुज क्षेत्र तालिबान विद्रोहीको नियन्त्रणमा। र तेक्वान्दो खेलाड़ी निशा रावल रियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म तारा। सुरु गरौं प्रमुख प्रसंगबाट।
नेकपा माओवादी केन्द्रले सरकार सञ्चालनमा सहयोग गर्न नारायण काजी श्रेष्ठको नेतृत्वमा संयन्त्र गठन गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले आफ्नो नेतृत्वको सरकारलाई सहयोग गर्न श्रेष्ठको नेतृत्वमा 11 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा रामबहादुर थापा, अर्थमन्त्री समेत रहेका कृष्ण बहादुर महरा, मातृका यादव, वर्षमान पुन लगायतका नेता रहेका छन्। यस्तै माओवादी केन्द्रले पार्टीको संगठन विभागको जिम्मेवारी रामबहादुर थापालाई दिएको छ। राजनैतिक र संगठनात्मक विषयमा निर्णय लिन बसेको बैठकले संगठन विभागको पुनर्गठन गर्दै थापाको नेतृत्वमा 12 सदस्यीय विभाग गठन गरेको हो। विभागको सदस्यमा 7 प्रदेशका इन्चार्ज टोपबहादुर रायमाझी, गिरिराज मणि पोखरेल, जयपुरी घरती र मणि थापा रहेका छन्। यस्तै प्रदेश नम्बर 1 को इन्चार्जमा गोपाल किराती र प्रदेश नम्बर 6 को इन्चार्जमा शक्ति बस्नेतलाई जिम्मेवारी दिइएको छ।
भारत भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आज प्रधानमन्त्री पुष्पकमल दाहालको सन्देश भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्री दाहालको पत्रमा अहिलेको सरकारको प्राथमिकतामा संविधान संशोधन गरी मधेसवादी दल र जनजातिको माग सम्बोधन तथा जतिसक्दो चाँडो चुनाव गरी नयाँ सरकार गठन गर्ने रहेको उल्लेख छ। विगतमा भारतसँग रहेका असमझदारी पूर्ण रूपमा हटेको र नयाँ सरकार दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउन आतुर रहेको सन्देश समेत पत्र मार्फत दिएको भेटमा सहभागी एक उच्च अधिकारीले जनाएका छन्। अबका दिनमा द्विपक्षीय भ्रमणलाई उच्च प्राथमिकतामा राखिएकाले दुई देशबीचको सम्बन्धले नयाँ उचाइ लिने तथा अहिलेको सरकारले अघि बढाउन चाहेका विकासका परियोजनाहरूमा भारतको सहयोग आवश्यक रहेको प्रधानमन्त्री दाहालको पत्रमा उल्लेख छ। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले नयाँ सरकारलाई आफ्नो पूर्ण रूपमा सहयोग रहने आश्वासन दिनुभएको भेटमा सहभागी एक ती अधिकारीले बताएका छन्। भारतसँग पछिल्लो समय बढेको असमझदारी अन्त्यको प्रयासमा भारत गएका निधिले हिजो त्यहाँका राष्ट्रपति प्रणब मुखर्जी, समकक्षी राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज लगायतसँग भेटवार्ता गर्नुभएको थियो।
यसैबीच उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन आफ्नो चीन भ्रमण सफल भएको बताउनु भएको छ। भ्रमण सकेर आज स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उहाँले दुई देशबीचको सम्बन्ध अझ मजबुत बनाउने विषयमा महत्वपूर्ण छलफल भएको बताउनुभयो।
चीन र नेपालको बीचको सम्बन्धलाई अझ प्रगाढ गर्ने विषयमा उहाँले धेरै कुरा जिज्ञासा राख्नुभयो र हामीले त्यो जिज्ञासाको उत्तर दिने कोसिस गर्यौं। यस विषयमा खास गरेर यो कनेक्टिभिटी, नेपाल र चीनको बीचको कनेक्टिभिटीलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने हामीले पनि त्यो कुरा राख्यौं, उहाँहरूले पनि त्यो जिज्ञासा राख्नुभयो। संक्षेपमा चीन भ्रमण सफल र फलदायी भएको हामीले अनुभूत गरेका छौं।
उहाँले चिनिया उच्च पदस्थ अधिकारीले संविधान कार्यान्वयन, नेपालको नयाँ राजनैतिक अवस्था लगायतका विषयमा चासो राखेको जानकारी दिनुभयो। महराले भ्रमणका क्रममा चिनिया प्रधानमन्त्री ली खच्याङसँग नेपाल भ्रमणका विषयमा सकारात्मक कुराकानी भएको र भ्रमणको मिति भने आपसी समन्वयबाट तय गरिने बताउनुभयो। आफू नेतृत्वको नयाँ सरकार गठन भए लगत्तै उत्तरी छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउने उद्देश्यले प्रधानमन्त्री पुष्पकमल दाहालले गत सोमबार महरालाई चीन पठाउनु भएको थियो। त्यहाँ रहँदा उहाँले चिनिया प्रधानमन्त्री ली खच्याङ, परराष्ट्र मन्त्री वाङ यी लगायत उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैकल्पिक व्यवस्था बिना देशभरका सुकुम्बासी बस्तीमाथि हस्तक्षेप नगर्न निर्देशन दिनुभएको छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको नेतृत्वमा गएको अखिल नेपाल सुकुम्बासी संघको प्रतिनिधि मण्डलको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले सुकुम्बासी बस्तीमा हस्तक्षेप नगर्न सरकारका सबै संयन्त्रलाई निर्देशन दिइसकेको बताउनु भएको हो। उहाँले वर्षातको समयमा वैकल्पिक व्यवस्था सम्भव नभएकाले सुकुम्बासी बस्तीमा भौतिक र मनोवैज्ञानिक हस्तक्षेप नगर्न निर्देशन दिएको भन्दै छिट्टै सरकारले उचित व्यवस्था गर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। गरिबका लागि सरकारको कार्ययोजना उत्पीड़ितका पक्षमा काम गर्ने प्रतिबद्धता सहित आएको भन्दै शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा सुकुम्बासी लगायतका उत्पीड़ित समुदायलाई प्राथमिकता दिने प्रधानमन्त्री दाहालको भनाइ थियो।
नेपाल विद्यार्थी संघको 11औं महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिका पदाधिकारीहरूले आफ्नो प्राथमिकता सदैव शैक्षिक मुद्दा हुने प्रतिबद्धता व्यक्त गरेका छन्। रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा अध्यक्ष नयन सिंह महरले शिक्षा र स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकता निशुल्क गराउन पहल गर्ने बताउनुभयो। नेविसंघ नेपाली कंग्रेसको इन्टेक भएकाले यसलाई गतिशील र सक्रिय बनाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
अनुशासित र संगठित नेविसंघको जगमा बलियो र निष्ठावान कांग्रेस निर्माण गर्ने यो ट्रेनिङ इन्स्टिट्युट जो छ नेपाल विद्यार्थी संघ, यसको 11औं महाधिवेशनका माध्यमले हामी राष्ट्रलाई समृद्धि गर्ने दिशातिर हाम्रो योगदान दिन चाहन्छौँ। यसका लागि शिक्षा र राजनीति भन्दा केही विषय फरक पनि छन्।
छात्रतर्फकी उपाध्यक्ष उर्मिला थपलियाले निजी र सरकारी विद्यालय बीचको खाडल, चन्दा आतंक जस्ता विषयमा आफूहरूको ध्यान केन्द्रित हुने बताउनुभयो। निर्वाचनमा अर्को प्यानलबाट खडा भए पनि मिलेर जान आफू तयार रहेको भन्दै उहाँले विभेद नगर्न आग्रह गर्नुभयो। यस्तै महामन्त्री सरोज कुमार थापाले अध्यक्ष र अन्य पदाधिकारीले महाधिवेशनका दौरान उठाएका मुद्दा बन्द सत्र नभएकाले छलफल हुन नपाएकोमा दुःख व्यक्त गर्दै अब नेविसंघको पहिलो बैठकबाट पारित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारमा मन्त्री पठाउने विषयमा पार्टी सभापतिले आफूसँग पर्याप्त छलफल नगरेको आरोप लगाउनु भएको छ। चितवनमा आज आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले पार्टीबाट नयाँ सरकारमा मन्त्री पठाउने विषयमा अहिलेसम्म कुनै छलफल नै नभएको उल्लेख गर्नुभयो। पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा जाने विषयमा पार्टीको केन्द्रीय समितिले निर्णय गरे पनि त्यस यता मन्त्री बनाउने भन्ने विषयमा कुनै पनि छलफल नभएको उहाँले बताउनुभयो। तपाईले बढी भाग मागेकाले मन्त्री पठाउन ढिलाइ भएको भन्ने आरोप छ नि भन्ने प्रश्नमा उहाँले सभापति शेरबहादुर देउवाले सहयोग मागे जुनसुकै बेला आफू तत्पर रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सहयोग गर्न म तयार छु, सभापतिजीले सहयोग लिन पनि त सक्नु पर्यो नि। फरक प्रसंगमा पार्टीका जिल्ला सभापतिहरूको भोलिबाट शुरू हुने भेलाले स्थानीय तहको पुनर्संरचनाका बारेमा गहन छलफल गर्ने पौडेलले बताउनुभयो। राष्ट्रिय राजनीतिमा असर पर्ने गम्भीर विषयमा पार्टीभित्र पर्याप्त छलफल गर्नुपर्ने आफूहरूको माग रहेको उहाँले प्रश्न पार्नुभयो।
पार्टी एकता प्रयास भाँडिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री हेमजङ गुरूङसहित 200 भन्दा बढ़ी कार्यकर्ता राप्रपा नेपालमा प्रवेश गरेका छन्। राप्रपाका सहायक महामन्त्री गुरूङसहित लमजुङका 211 जना कार्यकर्ता आज राप्रपा नेपालमा प्रवेश गरेका हुन्। राप्रपा नेपालले आज एक विज्ञप्ति जारी गरी पशुपति शमशेर राणा नेतृत्वको पार्टी छोडेकाहरूलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले सदस्यता प्रदान गर्नुभएको जनाएको छ। यस्तै राप्रपा नेपालले आगामी मंगिर र पुषमा राष्ट्रिय संकल्प अभियान देशव्यापी रूपमा आयोजना गर्ने भएको छ। आज बसेको कार्य सम्पादन समितिको बैठकले संकल्प अभियानलाई देशव्यापी बनाउने निर्णय गरेको हो। कार्तिक 27, 28 र 29 गते गर्ने भनिएको अन्तर्राष्ट्रिय सनातन धर्मसभा गर्नका लागि अध्यक्ष कमल थापाको संयोजकत्वमा आयोजक समिति बनाउने निर्णय गरेको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो।
पछिल्लो समय नेपालमा इन्टरनेट सेवा प्रयोग गर्नेको संख्या बढ्दो छ। मागसँगै सेवा प्रदायकको संख्या बढे पनि इन्टरनेट सोचे जस्तो सस्तो छैन। टेलिफोन भन्दा इन्टरनेट सेवा सस्तो भए त्यसले दैनिक काम समेत सरल हुने इन्टरनेट सेवा प्रदायकको अनुभव छ। एक रिपोर्ट।
कतिपय मान्छेहरूले चाहिँ धेरै हाइली कस्ट भएर बेसी युज गर्न सकेको छैन। तपाईँले इक्वल एफोर्ड गर्न सकोस्।
कलहरूभन्दा अलि नेट सस्तो भइदिए भए अलि राम्रो हुन्थ्यो। हरेक किसिमका कामहरू घरमै बसी बसी पनि गर्न पाइने हो। अब
इन्टरनेटसँग सर्वसाधारण कसरी जोडिएका छन् भनेर बुझ्न उनीहरूको भनाइ नै काफी छ। सूचना प्रविधिमा बजारको 55% हिस्सा ओगटेको नेपाल टेलिकमको 58,50,000 ग्राहक मध्ये मोबाइलबाटै इन्टरनेट प्रयोग गर्नेको संख्या पनि बढ्दो छ। गत आर्थिक वर्षमा 12 खर्ब रूपियाँ नाफा कमाएको टेलिकमले इन्टरनेट सेवा सर्वसुलभ बनाए पनि सस्तो तुल्याउन सकेको छैन। टेलिकमका सहप्रवक्ता दिल्लीराम अधिकारी।
महँगो त त्यति धेरै छैन। मोबाइलमा पनि विभिन्न प्याकेज नेटवर्कमा सर्भिस लिन सकिन्छ। कर्पोरेट कनेक्सन अफर भनेर अलिअलि छुटहरू दिन्छौँ। क्लोज युजर ग्रुप भनेर ठुला अफिसहरूका धेरैजना ग्राहकहरू एकमुष्ट लिनुहुन्छ भने त्यो ग्राहकहरू भित्र फोन गर्नलाई चाहिँ सस्तो दिएको छ।
हालै सार्वजनिक सूचना प्रविधि प्रतिवेदन 2016मा विश्वका 39 मुलुक मध्ये सूचना प्रविधिको खरिद क्षमता सूचाङ्कमा भने नेपाल 30औं स्थानमा छ। समग्र विकासको सूचाङ्कमा भने नेपाल 118औं स्थानमा देखिन्छ। सूचना प्रविधिमा पहुँच बढे पनि सरकारी काममा भने अझै 20औं शताब्दीकै शैली अपनाउनु पर्ने बाध्यताले यो कागलाई बेल पाक्यो हर्षन विस्मात भने झै भएको छ। मोबाइल सेवा सस्तो रहे पनि इन्टरनेट सेवा सस्तो बनाउन तत्काल सम्भव नरहेको बताउँछन् इन्टरनेट सेवा प्रदायक संघका अध्यक्ष सुमनलाल प्रधान।
अब यो इन्टरनेट सेवा भनेको त वस्तु आयात गरे जस्तै हो, हामी पनि सेवा आयात गर्नु पर्छ। टेक्निकल्ली यसरी भन्न मिल्दैन, तर झन् बुझ्न सजिलो लेम्यान ल्याङ्ग्वेजबाट भन्नु, यसको कस्ट महँगो पर्छ।
तर निजी स्तरको दूरसञ्चार सेवा प्रदायक एनसेलको भनाई फरक छ। मोबाइल र नेटको ग्राहक संख्यामा सबैभन्दा ठूलो रहेको दावी गर्दै एनसेलका संचार विज्ञ मिलनमणि शर्मा आफूहरूले इन्टरनेट सुविधा सर्वत्र पुर्याएको बताउँछन्।
भोइस कलको लागि एक दर नेपालभर भनेर लागू गरेको छ, जस अन्तर्गत कर बाहेक 1 रुपियाँ 99 पैसामा एनसेलका ग्राहकले एनसेल त्यही नम्बरमा प्लस अरू नम्बरहरूमा पनि कल गर्न सक्नुहुन्छ। त्यो हिसाबमा चाहिँ एउटै मात्र कम्पनी हो जसले एउटै दरमा चाहिँ सबै नेटवर्कहरूमा चाहिँ सम्पर्क गर्नलाई सम्भव बनाएको छ। एउटा डेटा भनेको चाहिँ कस्टमरको इन्डिभिजुअल निड, त्यो कस्टमर भनेको एउटा व्यक्ति पनि हुन सक्छ, त्यस्तै अब अफिसियल पर्पजको निम्ति दिने अब कर्पोरेट हाउस आदि इत्यादि पनि हुन सक्नुहुन्छ। रिक्वायरमेन्ट अनुसार चाहिँ सबैको एउटै नहुने भएको भएर फरक कस्टमरको लागि फरक खालको चाहिँ प्याकहरू हामीले उपलब्ध गराउँदै आएका छौँ।
सूचना प्रविधिको विश्व मानचित्रमा स्थापित गर्ने लक्ष्यका साथ 2057 सालमा तत्कालीन सरकारले सूचना प्रविधि नीति जारी गरेर 5 वर्षको समय सीमा तोके पनि 16 वर्ष बितिसक्दा अहिले समेत पूरा हुन सकेको छैन। सरकारी कार्यालयमा इन्टरनेटको नाममा वेबसाइट बनाउनु बाहेक अन्य उल्लेख्य काम भएको छैन। इन्टरनेट सेवा प्रयोगका लागि 2072 जेठ 20 गते सूचना प्रविधि पार्क स्थापना गर्न सरकार तयार भए पनि अहिलेसम्म सबै कागजमा मात्र सीमित छ। मोबाइलबाटै Facebook, Twitter, Google, Instagram, blog लगायतका सामाजिक सञ्जाल प्रयोगमा आए पनि टेलिफोन दर जस्तै सस्तो हुने आशैमा सर्वसाधारण बसेका छन्। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
यसैबीच पछिल्लो समय विस्तारित मोबाइल सेवाले सबैलाई इन्टरनेटको सञ्जालमा जोडेको छ, तर पर्याप्त जानकारी नहुँदा सेवाग्राहीहरू यसबाट पर्याप्त सुविधा लिन समेत सकिरहेका छैनन्। यसैबीच आजको भक्स पपमा हामीले इन्टरनेटको प्रयोग बढ्दै गएकाले सेवा प्रदायक संस्थाले इन्टरनेट प्रयोग सम्बन्धी जानकारी मुलुकभर दिन कतिको आवश्यक छ भनी मोबाइलमा इन्टरनेट प्रयोग गर्ने सर्वसाधारणलाई सोधेका छौं।
मेरो नाम अनिसा बस्नेत। यसको बारेमा चाहिँ सबैलाई वेल नलेज हुनुपर्छ, किनकि जुन कारणले गर्दाखेरि चाहिँ सबै मान्छेलाई थाहा हुन्छ यो गरेर हामीले यस्तो पाउन सकिन्छ, उस्तो पाउन सकिन्छ, इन्फर्मेसनहरू हुन्छ भन्ने कुरा सबैलाई पाउन सकिन्छ। त्यही भएर यो बारेमा एनटिसी, एनसेल यस्तो अर्गनाइजेसनहरूले चाहिँ आफ्नो नलेज स्प्रेड गर्नुपर्छ।
मेरो नाम सुदीप कार्की। चेतना भन्ने कुरो चाहिँ पाउनै पर्छ क्या। चेतना पाएन भने अब केही गर्न सकिँदैन। अब नलेज भयो भने होइन, त्यसको बारेमा राम्रोसँग हामीले अब बुझेर गर्न सकिन्छ होइन। त्यो प्रोडक्ट्सहरू अझै मजाले युज गर्न सकिन्छ।
नाम सन्दीप जीसी। अहिले हाम्रो जेनेरेसन भनेको नै इन्टरनेट हो क्या होइन। जे कामको लागि नि इन्टरनेट युज हुन्छ क्या। अब केही अब जस्तै सूचना पुऱ्याउनु पऱ्यो इन्टरनेट चाहिन्छ होइन। त्यही भएर यसको लागि सबैलाई इक्वल नलेज दिनुपर्छ यसको लागि होइन।
मेरो नाम दुर्गा श्रेष्ठ हो। युज गर्न सर्भिसहरू बुझ्नको लागि त्यस नलेजहरू दिनैपर्छ।
मेरो नाम रोहित राई। नेपालमा धेरै अनएजुकेटेड मान्छेहरू छन् जसलाई चाहिँ सर्भिसहरू बारेमा थाहा हुँदैन, त्यही भएर सर्भिसको नलेज दिनुपर्छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आरएसडीसी लघु वित्त संस्थाले भोलिदेखि सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। 100 रूपियाँका दरले 4 करोड़ रूपियाँ बराबरको 4 लाख किता सेयर निष्कासन गर्न लागेको आरएसडीसीले जनाएको छ। सर्वसाधारणका लागि 4 करोड़ बराबरको सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 10 करोड़ रूपियाँ पुग्नेछ। कम्पनीले निष्कासन गर्न लागेको 4 लाख किता साधारण सेयर मध्ये 8,000 किता कर्मचारीका लागि र 5% किता सेयर यसअघि नै सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। बाँकी रहेको 3,72,000 किता सेयर मात्र सर्वसाधारणले पाउनेछन्। कम्पनीको सेयरमा कम्तीमा 50 किता अर्थात 5,000 रूपियाँ, बढीमा 4,000 किता अर्थात 4 लाख रूपियाँसम्मका लागि आवेदन दिन सकिनेछ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको उत्तरी कुन्दुज क्षेत्र तालिबान विद्रोही समूहले कब्जामा लिएको छ। तालिबानले कुन्दुजको चारैतिरबाट हमला शुरू गरेपछि त्यहाँ रहेको सरकारी सेना पछि हटेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हात हतियार तथा अतिरिक्त सैन्य बलको कमीका कारण कुन्दुजको खानाबाद जिल्ला गुमाउनु परेको स्थानीय प्रशासनले जनाएका छन्। सन् 2014 यता त्यहाँ कार्यरत विभिन्न मुलुकका सेना स्वदेश फर्किएपछि अफगानिस्तानमा तालिबानको प्रभाव बढ्दै गएको हो।
ताइक्वान्डोकी खेलाड़ी निशा रावल रियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिएकी छिन्। महिला 67 केजी माथिको तौल स्पर्धामा निशा चिनिया खेलाड़ी झेङ सुयिनसँग 2-0ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएकी हुन्। नेपालका तर्फबाट प्रतियोगितामा सहभागी सातौं तथा अन्तिम खेलाड़ी निशाले पहिलो चरणमै विश्व नम्बर 1 चिनिया खेलाड़ीलाई प्रतिद्वन्दीका रूपमा पाएकी थिइन्। पहिलो र तेस्रो राउण्ड बराबरीमा सकिए पनि दोस्रो राउण्डमा चिनिया खेलाड़ी झेङले 2 अंक हात पारेकी थिइन्। 7 खेलाड़ी सहभागी प्रतियोगितामा नेपालको सम्पूर्ण चुनौती सकिएको छ। रियो ओलम्पिकको 5 खेलमा सहभागी जनाएको नेपालले कुनै स्पर्धामा पनि दोस्रो चरणमा प्रवेश गर्न सकेन।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेडले स्टक सिटीलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। सर्जियो अग्युरो र नोलिटी ग्राबेडले समान 2 गोल गरेपछि सिटीले स्टकको घरेलु मैदानमा प्रभावशाली जित निकालेको हो। 27औं मिनेटमा पहिलो गोल गरेको अग्युरोले 36औं मिनेट अग्रतालाई दोब्बर पारेका थिए। नोलिटीले 86औं र अन्तिम मिनेटमा गोल गर्दै सिटीलाई तालिकाको शीर्ष स्थानमा उकालिए। सिटी 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भए पनि गोल अन्तरले पछि पर्दै म्यान युनाइटेड तालिकाको दोस्रो स्थानमा छ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई हिमविक्रम र म तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्री।